अहिले स्टार्टिङ ओभलमा दोस्रो तल्लाको ढलानहरू सम्पूर्ण सकेका छौँ। माथि देख्न सक्नुहुनेछ। अब हामी तेस्रो तल्लाको पनि अब हामी पिलरको काम गर्दैछौँ। त्यो पिलरको काम सकिने बित्तिकै हामी त्यसको लागि सटरिङको काम गर्नेछौँ र हामी फेरि यो त्यो पर्यो ब्लक ए र यो भने ब्लक बी हो। यो सकिएसँगै अनि हामी फेरि सटरिङको काम गरेर चौथो तल्लामा जानेछौँ र यो बिल्डिङ 4 तल्लाको मात्र हुनेछ। अनि त्यो बाहेक अब फ्लड लाइटको कुराहरू पनि थाहा पाउनु भएको छ होला। फ्लड लाइट राख्नको लागि विनोद कुमार दाई आउँदै हुनुहुन्छ अस्ट्रेलिया सिडनीदेखि काठमाडौँ, र उहाँ आइसकेपछि यो फ्लड लाइट राख्ने कार्य पनि छिटै नै सुरु हुन्छ। गाडीहरू हिँडिसकेको छ भन्नुभएको पनि छ दाइले, भिडियो हेर्नुभयो होला युट्युबमा। अनि त्यो आउने बित्तिकै अनि यो नेपालको पहिलो ग्राउन्ड हुनेछ जहाँ फ्लड लाइट पनि हुनेछ र हामी राति गेम पनि हेर्न पाउनेछौँ। त्यसै ग्राउन्ड र फ्लड लाइटको बारेमा छोटो जानकारीसँगै अब भने मैले हाम्रो यो बिल्डिङतिर के काम भइरहेको छ त भनेर म अब हजुरलाई यो बिल्डिङभित्र देखाउन जाँदैछु। लागौँ है त बिल्डिङतिर। यो बिल्डिङतिर भने तल भुइँ तल्लामा यो पार्टिसनको सम्पूर्ण कामहरू सकिसकेको छ। अब हामीले यहाँ प्लास्टरहरू लाउन बाँकी नै छ। इँटाको गारोहरू सबै लाएर सिद्धिसकेको छ। यसमा एउटा उताको कोठा, एउटा यो र अर्को भने यो टोयलेट बाथरुम। अस्ति नै मैले भिडियोहरू राख्दाखेरि अनि यसमा काम भइरहेको थियो भने आज भने कम्प्लिट रूपमा यो काम सकिसकेको छ। यो गारोहरू लगाउने यो पनि टोयलेटकै भाग भयो। र अझै योभन्दा भित्र पनि अहिले भने दुईटा कोठा निकालेका छौँ। एउटा यो र यसैको अगाडि अर्को कोठा गरी हामीले दुईटा, यो ब्लक बीतर्फ पनि तिनवटा कोठा र एउटा टोयलेट बाथरुम गरेर यतातिर चारवटा निस्किएको छ। एउटा यो यिनी कोठाहरूमा चाहिँ हामीले एउटा किचन बनाउने पनि सोचेका छौँ तलको लागि। अनि एउटा मिटिङ हल हुनेछ र एउटा चाहिँ क्रिकेटरहरूले ल्याएको जुन ब्याट किटहरू हुन्छन् तिनी चाहिँ राख्नको लागि भनेर एउटा रुम बनाएका छौँ। त्यो कोठादेखि पछाडिपट्टि चाहिँ यो लेबरहरूले साइकल ल्याएर यहीँ ल्याएर राख्दो रहेछन्, उता हराउँछ कि भनेर होला। अनि यो चाहिँ पछाडिको भाग भयो बिल्डिङको। अहिले भने म अर्को भिडियोमा मैले राम्रोसँग देखाउने छु यो पछाडिबाट हेर्दा कस्तो हुनेछ भनेर। योभन्दा उतातिर काम भइरहेको छ र यो बिल्डिङभित्र पनि एउटा अगाडि र एउटा पछाडि गरेर दुईटा सिँढी रहनेछ। एउटा यहाँनिर पनि सिँढी, एउटा उता पछाडि एउटा त्यहाँ अगाडि गरेर दुईटा सिँढी यहाँ रहनेछ। यो अहिले हामी उभिएको यो ब्लक ए बिल्डिङ हो भने उता यो ब्लक ए बिल्डिङतर्फ भने यहाँ पनि एउटा कोठा छ, एउटा यो रुम निकालेका छौँ यता भने यसैको साइडमा भने अर्को टोयलेट बाथरुमहरू त्यहाँ उता अर्को बिल्डिङमा जस्तो थियो सेम त्यस्तै खालको यहाँ टोयलेट बाथरुमहरू पनि यो बिल्डिङको लागि पनि छुट्टै बनाएका छौँ। यो टोयलेटहरू भयो। हामी यो बिल्डिङको अर्कोपट्टि आइसकेका छौँ। अनि यहाँबाट चाहिँ ग्राउन्ड हेर्दाखेरि खेलाडीहरूले कस्तो देखिन्छ भनेर मैले एउटा त्यहाँ खेलाडीहरू बस्ने ठाउँबाट मैले एउटा सानो भिडियो क्लिप लिइदिएको थिएँ, जस राम्रो देखिन्छ। अहिले चिसो छ, त्यहाँ कुहिरो लाए जस्तो देखिन्छ। यो अघि मैले देखाइसकेको एउटा रुम, एउटा बाथरुमहरूको भाग हो यो। अघि अर्कोपट्टिबाट काम गरिरहेको देखिएको भाग भने यहाँको हो, यहाँ पनि काम चलिरहेको छ। अब भने हामी दोस्रो तल्लातर्फ जाउँ है त।
दोस्रो तल्लामा पनि कामहरू त भइरहेको नै छ। त्यहाँ पनि त्यही इँटाकै गाह्रो लगाउने काम चलिरहेको छ। अहिले म लगेर देखाउने छु। यो भने त्यो ग्रिलको भाग भयो झ्यालको। दोस्रो तल्लामा हामीले यो सटरिङको सामानहरू यो टेको लगाएको अझै पनि देख्न सकिनेछ। यो अझै एक हप्ता रहनेछ। अहिले भर्खरै ननिकाल्ने, यो जाडोमा अलि धेरै दिन राख्नुपर्छ भनेर हामीले अझै पनि त्यो निकालेका छैनौँ। भने यो उता अर्कोतर्फ भने काम चलिरहेको नै छ। यहाँ पनि इँटाको गाह्रो लगाइरहेका छौँ। यो भयो तल देखिए जस्तै त्यस्तै यो टोयलेट बाथरुम पनि त्यही अनुसारको बनाएको छौँ माथि पनि। भने अर्कोतिर झ्यालहरू लगाउने कामहरू भइरहेको छ। यहाँ पनि झ्याल लगाउने, इँटाको गाह्रो लगाउने कामहरू चाहिँ भइरहेको छ। सानसानो कामहरू यहाँ दिनरात चलिरहन्छन्, एक दिन रोकिँदैन यहाँ काम। यसरी झ्यालहरू राखिराख्नु भएको छ। यो ब्यालेन्स मिलाउनलाई होला, झ्याल अड्डाउनलाई होला, यसो काठको गाह्रो लगाएर टेको लगाएर राखे जस्तो देखिन्छ। त्यहाँभित्र पनि यो मैले अलिअलि देखिन मिल्ने देखाइदिन्छु, भित्र गएर किन डिस्टर्ब गर्नु है। यो टोयलेटहरूको त्यहाँ तल जस्तो छ त्यस्तै त्यही डिजाइनमै टोयलेटहरू बन्छ त्यहाँ। अब भने माथि पनि काम भइरहेको छ। माथि पनि अब पिलर उठाउने काम हामीले सुरु गरिसकेका छौँ। आज 2 दिन भयो। छड काट्ने, छड पिल्लरको लागि छड काट्ने अनि त्यो पिल्लरमा छड राख्ने कामहरू चाहिँ हामी गरिरहेका छौँ। भने उता ढलाइ गरेको भागतिर भने हामीले अझै पनि त्यहाँ पानीहरू लाएर छोडिरहेका छौँ।
अहिले स्टारटेक ओभलमा क्यानबाट can youth cup भन्ने हुन गइरहेको छ। क्यानले आफ्नो फेसबुकको अफिसियल पेजमा पनि राखेको छ, जस अन्तर्गत अन्डर 19 को 3वटा टिम हुनेछ, रेड, ग्रिन र ब्लू गरी, र जुन जनवरी 28 देखि फेब्रुअरी 4 सम्म यस ग्राउन्डमा खेल्ने छन्। यो भने बिल्डिङ साइडबाट हेर्दाखेरि कस्तो देखिन्छ भनेर एउटा मैले क्लिप लेखेको थिएँ। बिल्डिङ कर्भ सेपमा छ। अनि यो आज मैले हजुरलाई पछाडिबाट पनि यो बिल्डिङ कस्तो देखिन्छ त, कस्तो स्वरूप छ यसको पछाडिबाट भनेर आज हजुरलाई मैले पछाडिबाट देखाउने छु है त, बिल्डिङ कस्तो देखिन्छ पछाडिबाट। पछाडिको बरु अलिअलि कामहरू भइरहेको छ त्यहाँ इँटाको गाह्रोहरू लगाएर सकिएको छ। पछाडिपट्टि देख्न सक्नुहुनेछ, माथि काम गरिराख्नु भएको छ। पछाडि भुइँ तल्लाको भने यो इँटाको गाह्रोहरू लगाएर सकिसक्नु भएको छ। माथि भने झ्याल लगाउने कामहरू बाँकी रहेको रहेछ। अनि यो झ्याल लगाउने र इँटाको गाह्रो लगाउने कामहरू चाहिँ सायद आजै नै सिद्धिन्छ होला, यो छैन धेरै पनि। यो यस्तो देखिन्छ, भव्य छ बिल्डिङ, ठुलो छ। पछाडिबाट हेर्दा पनि बिल्डिङ कर्भ सेपमा छ। अनि यो थोरै हेर्दा बाहिर निस्केको छ, योभन्दा यो जति देखिएको छ योभन्दा उता पनि बिल्डिङ छ फेरि। यो कर्भ सेपमा देखिन्छ। यता यो जुन भाग बाहिर निस्केको छ नि यसमा भने यो लिफ्ट र सिँढीको भाग हो यो चाहिँ, त्यसले गर्दा थोरै बाहिर निस्केको छ। म अर्कोतिर पनि लान्छु है त। यो अर्को यो उता यो बाहिर निस्केको भाग भयो, यो भने त्योभन्दा उतातिरको भाग, यतातिर कुनै पनि काम भएको छैन। अझै पनि सटरिङहरूको त्यो टेको लगाएको देखिन्छ। ग्राउन्ड सम्बन्धी म नयाँ जानकारी राखिरहनेछु। आजलाई भने यति है त।